40 साल यता हाम्रो देशमा सम्पत्ति कमाउने नेताहरूको अब नाम तपाईँहरूले तयार पार्नुहोस्। यहाँ त फलानुलाई कसरी बचाउने, नेताहरूलाई बचाउने होइन। नेताहरूले धेरै गल्ती गरेका छन् नेपालमा। पहिला देश अनि जनता आजको आवश्यकता हो। देश र जनता भयो भने सबै कुरा हुन्छ। पहिला देश र जनतालाई हेरौँ। देश सङ्कटमा छ, यो बेलामा राष्ट्रिय सहमति आजको आवश्यकता हो। र हरेक क्षेत्रको मान्छे भनिरहेको छु मैले, पोलिटिकल पार्टीको लिडर मात्र मैले भनेको छैन, ब्युरोक्राट्स पनि छ त्यहाँ, सुरक्षा निकायमा बस्ने मान्छेहरू पनि छन् त्यहाँ। समाजका हरेक तर तबकामा बसेर देशलाई दोहन गर्ने लुट्नेलाई पहिला कारवाही हुनुपर्छ। जयन्ती पुस्ताको माग, 3 करोड नेपालीको माग, भ्रष्टाचारीलाई कडा से कडा कारवाही गर्ने हाम्रो देशमा। दोस्रो कुरा के, जनताले खोजेको आजको दिनमा अब हाम्रो शासन पद्धतिमा शासकीय स्वरूपमा हामीले परिवर्तन गर्ने कि नगर्ने, गर्नै पर्छ। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशलाई चाहियो, त्यसको लागि बहस गर्नुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ, सबै पक्ष आउनुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा। किन अहिलेसम्म हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन, कुनै पनि प्राइम मिनिस्टरले 5 वर्ष यो देशको नेतृत्व गर्न पाएन। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आजको आवश्यकता हो, मुख्य एजेन्डा हो, माग हो। त्यसको लागि सबै दल तयार हुनुपर्छ। सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गरेर सबै पक्षको बिचमा बहस गरेर छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ सबै पक्ष। म डाक्टर सुरेन्द्र केसीलाई पनि भन्न चाहन्छु, सबैलाई, जेनजी पुस्ताका अगुवाहरूलाई भन्न चाहन्छु। दोस्रो माग, तेस्रो माग के? देशमा सुशासन छैन, सुशासन छैन, डेलिभरी छैन। भ्रष्ट समाजमा जनताका मागहरू धेरै छन्, समस्या समाधान भएको छैन। दलहरू फेरि पनि चुकिरहेछन्, दलहरू सच्चिएनन्, दलहरू सुध्रेनन्, दलहरूको कार्यशैलीमा परिवर्तन आएन। दलहरूको बैठकमा के हुन्छ? देवत्वकरण गर्छन् नेताहरूको, नेताहरू भ्रष्ट भए तपाईँले नेतृत्व छोड भनेर कुनै पनि पार्टीका नेताले भन्न सकेनन्। दलहरू फेरि पनि चुकिरहेछन्। जेनजी आन्दोलनपछि पनि उनीहरूले परिवर्तनलाई आत्मसात गरेनन्। दलहरूको बैठकको एजेन्डा के हुनु पर्थ्यो? देश कसरी बनाउने, प्रत्यक्ष निर्वाचन कार्यक्रममा कसरी जाने, निर्वाचन यहाँ त फलानुलाई कसरी बचाउने, नेताहरूलाई बचाउने होइन। नेताहरूले धेरै गल्ती गरेका छन् नेपालमा। पहिला देश अनि जनता आजको आवश्यकता हो। देश र जनता भयो भने सबै कुरा हुन्छ। पहिला देश र जनतालाई हेरौँ। देश सङ्कटमा छ, यो बेलामा राष्ट्रिय सहमति आजको आवश्यकता हो। तेस्रो कुरा मैले भने सुशासन। चौथो कुरा खोइ रोजगारी। लाखौँ युवाहरू विदेशमा छन्, उनीहरूलाई हामीले रोजगारी दिन सक्यौँ? म भन्छु अबको निर्वाचनमा विदेशमा बस्ने नेपालीले पनि मतदान गर्न पाउनुपर्छ। अबको निर्वाचनमा विश्वका जुनसुकै कुना काप्चामा रहेका नेपालीहरूले पनि अब मतदान गर्न पाउनुपर्छ। उनीहरूले आफ्ना प्रतिनिधि छान्न पाउनुपर्छ, देश हाँक्ने। र अबको नेतृत्व कस्तो हुनुपर्छ? क्लिन इमेज भएको, इमान्दार, देशलाई माया गर्ने, राष्ट्रिय भावनाले ओतप्रोत भएको, समाज र परिस्थिति देश काललाई बुझेको, राजनीतिमा पोख्त भएको, अध्ययनशील, टेक्नोलोजी जानेको बुझेको, समय सापेक्ष निर्णय गर्न सक्ने, देशको लागि जनताको लागि नातावादलाई अन्त्य गर्ने, भागभण्डामा नियुक्ति गर्ने होइन, छानेर राम्रो मान्छे। आज सुरेन्द्र केसीलाई शिक्षा मन्त्री बनाउने किन राज्य तयार नहुने? यहाँ डाक्टर साहब पनि हुन्छ, अर्को डाक्टर साहब आयोजक, उहाँलाई मन्त्री बनाउने किन अहिलेको जेनजी पुस्ता तयार नहुने? म भन्छु उहाँलाई बनाऊ, यस्ता मान्छेलाई बनाऊ, राम्रा मान्छेलाई लिएर आऊ, योग्य मान्छेलाई लिएर आऊ। अब देश बनाऊ। अब देशमा व्यथिति, विकृति, अन्याय, अत्याचारको विरुद्ध युवाहरू तातौँ, जागौँ, उठाउँ। र म जेनजीलाई पनि भन्न चाहन्छु, पार्टी खोलेर समस्या समाधान हुँदैन। पहिला सर्वपक्षीय भेला गर्नुहोस्, भोलि मिरा ढुङ्गेनाले पार्टी खोल्दै हुनुहुन्छ। पार्टी मात्रै खोलेर हुँदैन, त्यो पार्टीको एजेन्डा क्लियर हुनु पर्यो, जनताको मन जित्नु पर्यो। जेनजी पुस्ताको यो मागलाई आज कमजोर बनाउने खेल भइरहेछ, बुझ्नुहोस्। जेनजीहरू एक हुनुहोस्, नफुट्नुहोस्, पद लुप्त नहुनुहोस्। देशमा छ नि पद ठुलो कुरा होइन। डाक्टर सुरेन्द्र केसी, आयोजक डाक्टर साहब, तपाईँलाई स्यालुट गर्दै भन्न चाहन्छु म, पद ठुलो कुरा होइन, आउँछ जान्छ, देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो। पद भने आउँछ जान्छ, फाटेको जुत्ता हो। सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, ताली बजाएर। तपाईँ ग्रेट पर्सनालिटी हो, तपाईँ इमान्दार मान्छे हो, देशलाई माया गर्ने व्यक्ति हो। मञ्चमा आसीन सम्पूर्ण जेनजी पुस्ताका साथीहरू, पछि सञ्चारकर्मीहरू, म चारवटा मात्रै कुरा भन्न चाहन्छु। आज देश विषम परिस्थितिमा छ। जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, अन्तरिम सरकारको प्रधानमन्त्री चुनावको तयारीमा हुनुहुन्छ, गृह कार्यमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। तर कस्तो निर्वाचन गराउने? हाम्रो देशमा निर्वाचन अनिवार्य आवश्यकता छ, निर्वाचनको विकल्प छैन। लोकतन्त्रको सबैभन्दा ब्युटी भनेको, सुन्दरता भनेको निर्वाचन हो। निर्वाचनको लागि सबै पक्ष, सबै दल तयार हुनै पर्छ। जेनजी पुस्ताले पनि नयाँ दल खोलेर गए हुन्छ, मैले बारम्बार भनेको छु। अब दल खोल्नुहोस्, लोकतन्त्रमा दल खोलेर जनताको मन जितेर शासन गरेर जनताको एजेन्डा भनेको भ्रष्टाचारलाई कारबाही। हाम्रो देश नेपालमा यति भ्रष्ट छन् नेताहरूले जति अकुत सम्पत्ति कसैले कमाएको छैन। त्यसैले पदमा लोभ नगरौँ, मेरो भनाइ छ अझै पनि पद ठुलो कुरा होइन, पद त्यागौँ। सबै सञ्चारकर्मी साथीहरूलाई स्यालुट गर्दै देश बनाऊ, देशमा विकास आजको आवश्यकता हो। देश एकदम आज सङ्कटमा छ, हाम्रो संरचनाहरू सम्पदाहरू आज आगजनी भएको छ, भत्केको छ, त्यसलाई बनाउनु छ। जेनजी पुस्ताले बनाउने हो अब देश। 40 काटेको, 20 काटेको, 50 ननागेको, 60 ननागेको पुस्ताले देशको नेतृत्व गर्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ। अब युवा, जोसिलो, फुर्तिलो, स्मार्ट, सबै कुरा पोख्त भएको, नलेज भएको, पर्फर्मेन्स दिन सक्ने, डेलिभरी दिन सक्ने, समाजले वाह वाह फलानु आयो देश बनाउन भनेर भन्न सक्ने लिडर चाहियो। Thank you so much सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैलाई म दीपावलीको छठ पर्वको अवसरमा शुभकामना दिन चाहन्छु र सञ्चारकर्मी, जय सञ्चारकर्मी, नमस्कार।
एउटा प्रश्न, एउटा विपिन जोशीलाई देशले जोगाउन सकेन नि।
विपिन जोशीलाई देशले जोगाउन सकेन, गल्ती त्यतिखेरको सरकारको, तत्कालीन सरकारले जति पहल गर्नुपर्थ्यो पहल गर्न सकेन, सरकार चुक्यो। Thank you so much, नमस्ते।
म जेनजी मात्रै होइन, पहिलो प्रथम मेरो परिचय म एक नेपाली हो। तपाईँहरू जस्तै सञ्चारकर्म गरेर नै म अगाडि आएको। अहिले कुनै टेलिभिजनमा काम गर्दथेँ योभन्दा अगाडि। अहिले मेरो आफ्नै दाइ गोली लागेर छातीमा गोली छ, मुटुभन्दा 1 इन्च माथि मात्रै गोली छ। अस्पतालमा 18 दिन उपचार गरेर अहिले घरमा हुनुहुन्छ। अब जिन्दगीमा त्यो गोली झिक्न नमिल्ने अवस्था भएको छ, सेन्सिटिभिटीका कारण, मुटुका नजिक रहेका कारण। अब यो आन्दोलन कुनै पुस्ताले किन सुरु गर्यो भन्ने विषयबाट सुरुवात गर्न चाहन्छु। 46 सालपछि यता दर्जनौँ सरकार परिवर्तन भए, तर देशको अवस्था कहिल्यै परिवर्तन भएन। भ्रष्टाचारको यस्तो बिगबिगी भयो, हरेक निकायमा भ्रष्टाचार भयो। शिक्षादेखि स्वास्थ्यमा भ्रष्टाचार, विभिन्न सरकारी निकायमा भ्रष्टाचार, न रोजगारीको व्यवस्था। अहिले लाखौँ हाम्रा साथीहरू विदेशमा सस्तो मूल्यमा श्रम बेचिराख्नु परेको छ। विदेशमा मात्रै होइन, कैयौँ सुदूरपश्चिम र कर्णालीका साथीहरू, मेरा आफ्नै साथीहरू पनि के कति कुन भारतमा अहिले गएका छन्, उहाँको तथ्याङ्क छैन। भारतमा दिनौँ सस्तोभन्दा सस्तो मूल्यमा आफ्नो श्रम बेचिरहेका छन्, आफ्नो जवानी बेचिरहेका छन्। सबैभन्दा ठुलो कुरा जवानी हो यो देशका लागि। तर यो तथ्याङ्क नै छैन कति भारतमा अहिले आफ्नो श्रम बेचिरहेका छन् भन्ने कुरा। जन्मदेखि मृत्युसम्म लुटिरहेको छ यो सरकार। जन्मदर्तादेखि लिएर मृत्युदर्तासम्म कर तिर्नु परिरहेछ।
सवारी साधनमा कर हेर्नुहोस्, तपाईँ हामीले यहाँ चढ्ने सवारी साधनको मूल्य अरू देशमा कति छ? 200% ट्याक्स छ। अनि हाम्रै ट्याक्सबाट उठेको पैसाले हामीलाई कुनै सेवा सुविधा छैन। त्यही सडकको अवस्था कस्तो छ? अहिले एयरपोर्टमा ट्याक्स हेर्नुहोस्, पार्किङ गर्दा ट्याक्स छ, पार्किङमा प्रवेश गर्दा, एयरपोर्टमा प्रवेश गर्दा कति ट्याक्स पैसा तिर्नु पर्दछ। हवाई भाडाको मूल्य हेर्नुहोस्, अहिले हवाई भाडाहरूले यो दसैँ तिहारको अवस्था र यो सङ्कटको घडीमा, विशेष गरी यो आन्दोलनको क्रममा घाइतेहरू घर जान हवाई भाडा काट्न सक्ने क्षमता नभएका घाइतेहरू अहिले गाडीमा जानु परेको छ। मेरो आफ्नै दाइ पैसा नभएर प्लेनमा पैसा टिकट काट्न नसकेर गाडीमा जानुपर्ने अवस्था छ। बाटोको अवस्था, सडकको अवस्था कस्तो छ? मुगलिन नारायण घाटदेखि बुटोल सडक खण्डको अवस्था कति छ, कस्तो छ? लाखौँ पर्यटक आउँछन्, त्यो कस्तो परिस्थिति देखाइरहेका छौँ हामीले टुरिस्टहरूलाई। देशको अवस्था यति खतम भइसक्यो, जेनजीले गरे, जेनजीले यो विद्रोह गरे, जेनजीले मात्र होइन, जेनजीले सुरुवात गरेको हो, सबैले समर्थन गर्नुपर्ने बेला हो। यो जेनजीले यस्तो गरे, जेनजी विभाजित छन् भनेर अझै विभाजन होइन, तपाईँहरू जस्तो राजनीतिज्ञहरूले, अधिवक्ताज्यूहरूले सबैले हामीलाई सिकाउने, हामी अपरिपक्व छौँ, हामीले भन्दै आएका छौँ। तपाईँहरूले विभाजन होइन, हामीलाई नेगेटिभिटी मात्रै होइन, हामीलाई पोजिटिभिटी कसरी, हामीलाई बाटो देखाउने काम कसरी बाटो देखाउने भन्ने कुराहरू। अनि एउटा एम्बुलेन्स नेपाल सरकारले किन्न सक्दैन, नेपाल भारत सहयोग लेखेर एउटा एम्बुलेन्स चलाइराख्नु परेको छ। तर नेताहरूको सवारी साधन हेर्नुहोस्, मर्सिडिज चलाइयो, मर्सिडिज चढ्ने हैसियत कहाँबाट आयो? अडी चढिरहेका छन्। जनताको हैसियत छ, एउटा बाइक चढ्ने हैसियत छैन। तर नेताहरूका गाडी घरमा कस्ता कस्ता कुन कम्पनीका गाडीहरू भेटिए, करोडौँ पर्ने गाडी जुन हामीले देखेका पनि छैनौँ अहिलेसम्म। मैले मर्सिडिज देखाएको छैन नेपालमा, तर ती नेताहरूका घरमा मर्सिडिज भेटिन्छ। अनि शैक्षिक हाम्रो साथीहरूले अहिले ब्याचलर पढिरहेछौँ, हामी मास्टर पढिरहेछौँ, एउटा रोजगारी खोज्न जाँदा 10,000 15,000 भन्दा बढी तलब पाइँदैन। यो अवस्था हो देशको। 10-15 हजारमा एउटा रुम पाउँदैन हामी, कसरी जीवन चलाउने? अनि विदेश होइन, यो देशमै गर्नुपर्छ, कसरी गर्ने यो देशमा? सम्भावना केही छ? केही राख्नु भएको छ? हामीसँगकै उनीहरूका छोराछोरी, नेताहरूका छोराछोरीहरूको जीवनशैली हेर्नुहोस्, करोडौँको गाडी चढ्छन्, टी सर्टहरू हेर्नुहोस्, हजारौँका लाखौँका टी सर्ट हुन्छन्। यो मैले 1000 रुपियाँको टी सर्ट हो र उहाँहरूको 10,000 1 लाखका टी सर्ट हुन्छन्। उहाँको आय स्रोत के हो, इन्कम सोर्स के हो? दशकौँदेखि राजनीति गरिरहेका छन् विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूमा। उहाँहरूको लाइफस्टाइल, गाडी खर्च, विदेशी टुरहरू, थाइल्यान्ड मलेसिया टुरहरू, उहाँको आय स्रोत के हो? हामी भारत जान सक्दैनौँ, काठमाडौँ आउनलाई सोच्नुपर्छ, घर जान सोच्नुपर्छ। दसैँमा म आफै घर जान सकेको छैन। हवाई भाडा हेर्नु, मैले पटक पटक बोलिरहेको छु, म अहिले सोसियल मिडियाहरूमा लामो समयदेखि बोलिरहेको छु यो हवाई भाडा। अहिलेका सञ्चार मन्त्री, नेपाल सरकारका प्रवक्ता जगदीश खरेलज्यूलाई पनि भेटेँ, यही विषयमा मैले राखेको छु भिडियो। उहाँलाई भेटेँ, कुलमान घिसिङ हाम्रा मन्त्रीज्यूलाई भेटेँ, विभिन्न मन्त्रीहरू। तरै पनि अझै पनि ब्युरोक्रेसीले गर्दा कर्मचारी तन्त्र छ, कर्मचारीहरूले नेताको हस्पिटलमा गएर पासपोर्ट बनाएछन्। कस्तो अवस्था छ यो देशको? अनि नेपाल प्रहरीहरूको सेवा सुविधा हेर्नुहोस् कस्तो छ, अनि कसरी सुरक्षा। हाम्रो यो जुन आन्दोलन छ यो इन्टेलिजेन्स फेलियर पनि भएको हो, यो कुरा पनि जानकारी गराउन चाहन्छु। हामीलाई थाहा थियो कति भिड आउने, आकलन गर्न सकिन्थ्यो। इन्टेलिजेन्स कहाँ थियो यो देशको? इन्टेलिजेन्स ब्युरो छ, एनआइडी छ। नेपाल प्रहरीहरूको सेवा सुविधा हेर्नुहोस्, दाल भात खाएर चिउरा खाएर सेवा सुविधा गरिराख्नु भएको छ। तलब हेर्नुहोस् उहाँहरूको, एउटा परिवार पाल्न सक्ने क्षमता छैन। म आफै पूर्व नेपाल प्रहरीको छोरा हो। मैले कुनै पनि काम गर्नुभन्दा अगाडि मेरो बजेट के हो त्यो सोच्नुपर्छ, 100 पटक सोच्नुपर्छ, एक पटक होइन 100 पटक सोच्नुपर्छ। यो अवस्था कसले ल्याए? यो देशलाई स्विजरल्यान्ड बनाउँछु भने स्विजरल्यान्ड होइन, नेपाललाई नेपाल बनाउनुपर्छ, हामीले भनेका छौँ। तर दशकौँ भयो कस्तो बनाए। यो आन्दोलन भइसकेपछि पहिलो दिन नै सेप्टेम्बर 8 23 गते नै माफी माग्नुपर्ने थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली।
उहाँ हाम्रो प्रधानमन्त्री कहिले बन्नु भएन, कहिले सार्वजनिक कार्यक्रममा कहिले आउनु भएन। उहाँ केवल नेकपा एमालेको युवा सङ्घको प्रधानमन्त्री बन्नुभयो। उहाँहरूकै कार्यक्रमहरूमा जानुहुन्थ्यो, उहाँहरूकै आयोजना गरेको कार्यक्रममा जानुपर्थ्यो। हाम्रो कार्यक्रममा कहिले आउनु भएन, हामीलाई कहिले बोलाइएन। उहाँ जनताको प्रधानमन्त्री कहिले बन्नु भएन, पार्टीको प्रधानमन्त्री बन्नुभयो। अहिले पनि उहाँको दम्ब हेर्नुहोस्, हाम्रा साथीहरू कति शहीद भएका छन्, कति घाइते भएका छन्, तर उहाँको बोली, उहाँको एटिट्युड अहिले पनि हेर्नुहोस् कस्तो छ। म यही कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद नेता मनिष झा दाईलाई धन्यवाद दिन चाहन्छु। उहाँले यहाँ आएर माफी माग्नुभयो। यसै गरी प्रत्येक नेताहरू, प्रत्येक हत्यारा नेताहरू, केपी शर्मा ओली, महेश बस्नेतको उहाँहरूको दम्ब हेर्नुहोस्, अहिले पनि धम्की दिइरहेका छन्। नेता पनि भन्न लायक होइनन् महेश बस्नेत। अहिले गुन्डुबाट सञ्चारकर्मीहरूलाई खुकुरी हान्छु भन्ने शब्दहरू, उहाँ नेता हो, राजनीतिक उहाँमा चेतना छैन, उहाँ एउटा गुन्डा हो, गुन्डा शैलीमा उत्रिनु भएको छ। उहाँकै संरक्षणमा अहिले तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले माफी माग्नुपर्ने भयो। अनि त्यही 23 गतेको साँझ जुन अभिव्यक्ति आयो सञ्चारकर्मी पृथ्वी सुब्बा गुरुङको, पूर्व सञ्चारकर्मी, उहाँको अभिव्यक्तिले झन आक्रोश ल्यायो युवाहरूमा। उहाँको अभिव्यक्ति कस्तो थियो? त्यो एउटा जिम्मेवार सञ्चारकर्मीको अभिव्यक्ति हुनुपर्दथ्यो। त्यही दिन सबैले राजीनामा दिनुपर्दथ्यो, नैतिकताका आधारमा यहाँ माफी माग्नुपर्ने थियो। तर उहाँको दम्ब घमण्डले यो न्युज भयो। अहिले हाम्रो साथी, मेरै उमेर समूहका साथी विपिन जोशीको अवस्था हेर्नुहोस्, उहाँ 2-3 वर्ष भइसक्यो। अहिले उहाँको जुन समाचार आयो यो निकै दुःखद। यदि जिम्मेवार सरकार थियो भने त्यति बेलै पहल गरेर ल्याउन सक्नुपर्ने क्षमता थियो। कतारका राजा नेपाल आउँदा उहाँसँग संवाद गरेर ल्याउन सकिन्थ्यो हाम्रा साथीलाई। यो हत्याको जिम्मेवारी पनि लिनुपर्दछ तत्कालीन सरकारले, तत्कालीन सरकारमा भएका मन्त्रीहरूले। निर्मला पन्थ्याको हत्यारा अहिलेसम्म पक्राउ परेका छैनन्। यस्ता विभिन्न घटनाहरू छन्। विभिन्न हाम्रा आशा गरेका नेताहरूलाई अहिले पनि जेलमा राखिएको छ। रवि लामिछाने, उहाँले यदि अपराध गर्नुभएको छ भने कारवाही गर्नुहोस्, प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्। तर निर्दोष हो भने छुटाउनुहोस्, दोषी हो भने कारवाही गर्नुहोस्। निर्दोषलाई फसाउन मिल्दैन, दोषीलाई छोड्न मिल्दैन। तर मधेसमा जिउँदै मान्छे इँटाभट्टामा हालेर जलाउने अफ्ताब आलमलाई कसरी निकाल्यो, यही कुराबाट हामी थाहा पाउन सक्छौँ। यो सरकार, यो कानुन, हामीले संविधान फाल्छौँ, संविधानै मान्दैनौँ भनेका छैनौँ, तर संविधानमा भएका कमी कमजोरीहरूलाई कसरी सुधार्ने त्यो विषयमा कानुनमा पनि, संविधानमा पनि र न्यायालयमा पनि राजनैतिक नियुक्तिहरू, पोलिटिकल अपोइन्टमेन्टहरू, सिआइएमा पोलिटिकल अपोइन्टमेन्टहरू, यो प्रत्येक मसान घाटदेखि सिंहदरबारसम्म पोलिटिकल अपोइन्टमेन्ट छ। कसरी देश चलेको छ यो हामीले थाहा पाएका छैनौँ। हुनुहोला तपाईँहरू यहाँ कुनै पनि दलमा नभएका न्यायाधीशहरू हुनुहोला, पत्रकार हुनुहोला, तर अधिकांश यस्तै न्यायालयमा यो पार्टीगत न्यायालय, पार्टीगत न्यायाधीशहरूले गर्दा यो देश बिग्रिएको हो, यो भन्न चाहन्छु। धेरै छन् राजनीतिक नियुक्तिले वकिल बन्ने अनि विभिन्न पत्रकारहरू, म आफै पनि पत्रकार हो, तर कुन अहिलेका पत्रकारहरूको अवस्था के छ, यो पार्टीको पत्रकार भनेर तोकिन्छ, यो दलको पत्रकार भनेर चिनिनु पर्ने। पत्रकार एउटा कुनै दलको हुन्छ, जनताको आवाज बोल्ने पत्रकार हुन्छ, स्वतन्त्र पत्रकार हुन्छ, तर यहाँ पार्टीगत पत्रकार, यो पनि अहिले जति यहाँ अधिकांश हुनुहुन्छ सबै राम्रै पत्रकारहरू देखेको छु। अहिलेको मेन स्ट्रिम मिडियाभन्दा अनलाइन मिडियाले राम्रो काम गरिरहेको छ, स्वतन्त्र रूपमा काम गरिरहेको छ। कसरी ब्ल्याकमेल गरिन्छ, कसरी डिलिङ गरिन्छ, हामीले हेरेर आएको कुरा हो। हामीले कैयौँ स्टिङ अपरेसनहरू पनि गरियो। अनि सामान्य सार्वजनिक सेवाहरू हेर्नुहोस्, अस्पतालमा लाइन हुन्छ, यातायातमा लाइन, बैङ्कमा लाइन, कर कार्यालयमा लाइन, जिल्ला प्रशासनमा लाइन, सासाना कुराहरू परिवर्तन गर्न आवश्यक छ। ठुला कुराहरू मागेका छैनौँ हामीले, देशै रातारात पल्टाउनु पर्छ भन्ने होइन, तर यो सरकार आइसकेपछि हामीलाई अलिकति अपेक्षा, साना साना कुराहरू, हामी हस्पिटल जान लाइन लाग्नुपर्छ, त्यहाँ जुन अनाउन्स गर्ने माइकहरू हुन्छ, टोकन लिने व्यवस्था हुन्छ, बसेर पनि हामीले राम्ररी सेवा सुविधा लिन सक्छौँ, त्यो सुधार गरिनुपर्छ। पटक पटक भनिरहेको छु। अहिले घाइते बिरामीले पनि लाइन लाग्नुपर्ने अवस्था छ। हामी यातायातमा जाँदाखेरि लाइसेन्स बनाउँदाखेरि पैसामा लाइसेन्स बन्छ। यहाँ मैले आफै स्टिङ अपरेसन गरेको छु। ग्यालेक्सी 4K सुदूरपश्चिम ब्युरोबाट म कार्यरत थिएँ, कैलाली जिल्लाबाट।
मैले आफै स्टिङ अपरेसन गरेको छु। कति हजारमा लाइसेन्स बन्छ, कति हजारमा के बन्छ, सबै मैले गरेको छु। न्यायाधीशहरू, वकिलहरू डिलिङ गर्छन्, यो केस यतिमा मिलाइदिन्छु। यो पनि छानबिन हुनुपर्छ। 46 सालदेखि यताका नेताहरूको सबैको छानबिन हुनुपर्छ, सबै पत्रकारहरूको पनि छानबिन हुनुपर्छ, सबै जुन राजनीतिक दलहरूसँग आबद्ध छन् उहाँहरूको पनि छानबिन हुनुपर्छ। एउटा सामान्य माइक क्यामेरा बोकेर राजधानी छिरेर करोडौँका घर, करोडौँका बङ्गला, करोडौँका गाडी, करोडौँको टेलिभिजन बनाउने क्षमता कहाँबाट आयो? यो पैसा कहाँबाट आयो? त्यो पनि हामीले हेर्नुपर्दछ। अनि हाम्रो माग भने के थियो? यो आन्दोलन के का लागि थियो? भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन हो, एन्टी करप्सन आन्दोलन हो। र हाम्रो प्रमुख माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो, जसलाई सम्भव थियो संसद विघटन हुनुभन्दा अगाडि यी मागहरू पुरा गर्न सकिन्थ्यो। तर संसद विघटन गर्ने कुरा, सिधै संसद विघटन गरेर मात्रै वार्ता गर्ने कुरा कहाँबाट आयो? यो सबै हामीलाई अवगत नै छ। यो हाम्रो प्रमुख गल्ती भएको थियो। तर अब विघटन भइसकेपछि कसरी हामीले प्रमुख कार्यकारी प्रमुख कसरी ल्याउने भन्ने त्यो प्रक्रियाहरूमा न्यायालयको हामीलाई साथ चाहिन्छ। अब जेनजीहरू परिपक्व सबै छन् भन्ने छैन, राजनीतिक परिपक्वता हामीमा छैन, हामीलाई भाषण गर्न आउँदैन, बोल्न आउँदैन, तर हामीलाई एक्सनमा कसरी उत्रिने हामीसँग त्यो छ। हामी सासाना कुराहरूमा हामी पनि सजेसन दिन सक्छौँ। हामी कुनै मन्त्री बन्न, कुनै पदका लागि हामीले आन्दोलन गरेका होइनौँ। अनि लिडरको कुरा, प्रमुख कुरा आउँछ जेनजी लिडरको। जेनजी भने सबै लिडर होइन भने होइन, एउटा लिडर छैन जेनजीको। सबै जो स्वतन्त्र रूपमा उमेर समूह हो जेनजी भने 1997देखि 2012सम्म जन्म भएका युवाहरूको समूह हो। त्योभन्दा अगाडि जेनवाई थियो, मिलेनियम थियो, त्योपछि अल्फा छ, जेन एक्स छ। यो समूह मात्रै हो, हामीले सुरुवात मात्रै गरेको हो। हामी सबै नेपाली हो, सबै मिलेर आउनुपर्छ। यो जेनजी फुट्या छ, अलग छ भनेर विभिन्न मिडिया ट्रायलहरू गर्न खोजिएको छ। सबै हामी एकजुट छौँ, सबै नेपालीहरू। हामी मात्रै, हामीले सम्भव छैन, हामीले देश बनाउन सक्छौँ भनेर हामीले भनेका छैनौँ। हामीले हजुरहरूको सल्लाह चाहिन्छ, साथ चाहिन्छ, सपोर्ट चाहिन्छ, के कसरी गर्ने, हामी सरकारमा जान्छौँ भनेर हामी मन्त्री बन्न पदका लागि आएका होइनौँ। हामी नेपाल कसरी बनाउने, भ्रष्टाचारले जगडियो यो देश, अपराधै अपराध मात्रै भयो, शान्ति सुशासन समृद्धितिर कसरी लग्ने अब भन्नेतिर हामीले ध्यान दिनुपर्छ। भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्नलाई अहिले अख्तियारका प्रमुख प्रेम राईलाई हाम्रो अनुरोध छ, यो राजनीतिक नियुक्त भए पनि उहाँले अहिले प्रमाणित गर्नुपर्ने समय हो। विभिन्न भ्रष्टाचारहरूका फाइल छन्, विभिन्न काण्डहरूका फाइल छन्, भुटानी शरणार्थीका काण्डका फाइल छन्, सम्पूर्ण काण्डहरूका फाइलहरू खोलिनु पर्दछ। सम्पूर्ण यो सम्पत्ति छानबिन, घरमा करोडौँका डलरहरू भेटिएका छन्, सुन भेटिएका छन्, एआईबाट बनाइएका भनिएका छन्। यो भरम फैलाउने काम, अब जनतालाई छारो हाल्ने काम, हामी युवाहरूले सचेत भइसकेका छौँ। यो आइटीको जमाना हो, तर एआई के हो, रियालिटी के हो, हामीले फिल्ड चेक गरेका छौँ। हिजो मात्रै मैले कुरा गरेँ त्यो भिडियो प्रसारण गर्ने व्यक्तिसँग, यो एआई थियो कि के थियो भनेर सिधा कुराका नवीन ढुङ्गाना दाईसँग। उहाँ आफै फिल्डमा गएर पैसा देखाउनु भएको छ, जलेका पैसा देखाउनु भएको छ, जमिन मुनि गाडेका पैसा देखाउनु भएको छ। अझै पनि बेकुफ बनाउने, माफी माग्नुपर्ने अवस्था हो। अलिकति पनि आलोचना, अलिकति पनि रियलाइजेसन छैन उहाँको फेसमा। यो गर्नुपर्दछ। उहाँहरू हाम्रा हजुरबुवा हुन्, उहाँले यो समयमा स्वास्थ्य अवस्था उहाँको कमजोर छ, यो बेला रेस्ट गर्नुपर्ने बेला हो। राजनीतिबाट सन्यास लिएर हामीलाई सल्लाह दिनुपर्ने हो। उहाँका सल्लाह लिन अझै पनि हामी आतुर छौँ। उहाँले सुझाव दिनुपर्ने अवस्था हो हामीलाई। तर अझै पनि यो दम्भ घमण्ड देखाएर देशलाई दुर्घटनातिर होइन शान्तितिर कसरी लग्ने भन्नेतिर हामीले जानुपर्दछ। र छानबिन आयोगको कुरा, हामीलाई अहिले 3 महिनाको छानबिन आयोग बनाउने भनिएको थियो। प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री बन्नुभन्दा केही दिन अगाडि आफै बोल्नु भएको थियो फिल्डमै गएर, यिनीहरूले हत्या गरेका हुन्, हत्यारा हुन्, यो मासिकेर भएको मर्डरर हुन्, यिनीहरूलाई पक्राउ गरेर कारबाही गर्नुपर्छ भन्नुभएको थियो। तर अहिले के भयो, कुर्सीमा पुग्दा उहाँलाई हाम्रो बारम्बार प्रश्न छ, तत्काल पक्राउ गरेर कारबाही गर्नु पर्दथ्यो। अझै पनि जेनजीहरूलाई, शहीदहरूलाई आतङ्ककारी भनिरहेका छन्। उहाँलाई पक्राउ हुनुपर्छ कि पर्दैन? विभिन्न धम्कीहरू आइरहेका छन्।
होइन, हामीले जेनजी यो आगो लगाउने, सरकारी भवनहरू जलाउने, सरकारी सम्पत्ति हाम्रो सम्पत्ति हो, ती जनावरहरूलाई छोड्नुपर्छ हामीले भनेका छैनौँ। ती सबै अपराधीहरू हुन्। हतियार लुट्ने, प्रहरी मार्ने उहाँहरूलाई कारबाही हुनुपर्छ, दोषीहरूलाई कारबाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन। अनि मृतक परिवार, घाइते परिवारहरूलाई, घाइते अहिले पनि मृतक परिवार त मृतकहरू मरेर गए, शहीदहरू उहाँहरूलाई सम्मान हुनुपर्दछ। तर घाइतेको सवालमा घाइतेहरू जिउँदो लास जस्तै बेडमा अब हिडडुल गर्न सक्दैनन्, उहाँहरूलाई रोजगारी दिएर हुँदैन, पेन्सन दिएर हुन्छ कि के कसरी हुन्छ, राहत दिएर हुन्छ कि, र सक्ने घाइतेहरू काम गर्न सक्नेहरूले क्षमता अनुसारको काम दिनुपर्दछ। आफै सरकारको अवधि 6 महिना छ, तत्काल उहाँहरूलाई राहत वितरण गर्नुपर्दछ, मृतक परिवारहरूलाई सम्मान गर्नुपर्दछ, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्दछ र यो आन्दोलन जेनजी आन्दोलन संस्थागत रजिस्टर हुनुपर्दछ भन्ने हाम्रो माग हो। र यति भन्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। समयले पनि निकै नेटो काटिसकेको स्थिति छ। हामीले 4 बजेसम्म कार्य।